सबैजनाले 100% अजय श्रेष्ठले नजिते कसले जित्छ, अजय श्रेष्ठले त 100% नै जित्छ, 100% मात्रै जित्छ भनेर उहाँहरूले चाहिँ आकलन पनि गर्नुभएको थियो होइन, अनुमान पनि त्यही गर्नुभएको थियो। अब यत्रो अजय श्रेष्ठ भनेर सामाजिक सञ्जालमा भयङ्कर नाम मेरो आएको होइन, बाहिर भित्र जहाँ पनि, अनि सबैजना साथीहरूले अजय श्रेष्ठ नै भनेर चिन्नु भएको थियो क्या। अनि त्यसपछि अब चुनावमा पनि खासै त्यो नामले मलाई असर पारेन, किनभनेदेखि त्यो नामले चाहिँ अब चुनावमा त हामीले चाहिँ घन्टी चिन्ह बोकेर गएको हो नि त होइन, अनि उम्मेदवारको फोटो थियो, घन्टीमा भोट हाल्ने भइसकेपछि नामले अर्थ राखेको थिएन। तर यसमा चाहिँ ठ्याक्कै नाममै फोटो के अरे चाहिँ भोट गर्नुपर्ने भएको भएर त्यसमा चाहिँ झलक कुमार श्रेष्ठ नै आयो, अनि ब्राकेटमा सानो अजय पनि थियो। तर उहाँहरूले चाहिँ सिधै झलक कुमार श्रेष्ठ त चिन्नु भएन छ, अजय भनेर खोज्नु भएछ है। अनि त्यसपछि अब उहाँले अजय त्यो नभेटिसकेपछि अब त्यो प्रेसर पनि हुन्छ, अनि भोट त्यसरी गर्दाखेरि पनि यहाँहरूको 482 भोट त मलाई आएको नै हो होइन। अनि त्यस कारणले अब अजय श्रेष्ठ भन्ने नामलाई चाहिँ मैले पुरै प्याकअप गरेर झलक कुमार श्रेष्ठ चाहिँ अब मैले इस्ट्याब्लिस गरेर अगाडि बढ्दैछु। मेरो फेसबुकमा, टिकटकमा पनि पुरै झलक कुमार श्रेष्ठ नै म राख्नेछु। र यो अजय श्रेष्ठले मलाई धेरै ठुलो धोका दिएको छ त्यो नामले। र यसपालि साह्रो गाह्रो भइ नै हाल्यो। पहिला चाहिँ के थियो भने मलाई कमसेकम चाहिँ फोटो आउने कुरा थियो क्या, अनि फोटो मात्रै भएको भए पनि, किनभने सामाजिक सञ्जालमा त व्यापक मलाई उहाँहरूले हेर्नुहुन्छ होइन, सामाजिक सञ्जालमा चाहिँ कमसेकम त्यहाँ मेरो चाहिँ त्यो भोट हाल्ने ठाउँमा सबैको फोटो मात्रै टक टक आइदिया भए ठ्याक्कै मलाई लाग्छ 1500 2000 मात्रै मेरो आउँछ जस्तो मलाई लागेको थियो, किनभने त्यो सबैले आकलन पनि त्यही गरेको थियो। तर अजय श्रेष्ठले चिर परिचित नाममा झलक कुमार श्रेष्ठ आइदिइसकेपछि चाहिँ यहाँहरूले भोट गर्ने ठाउँ पाउनु भएन। 482 भोट पनि खोजी खोजी हाल्नु भएको र चुनावमा पनि के त्रुटि के भयो कसो भयो र साँच्चीकै यो अधिवेशनमा पनि के त्रुटि कसो भयो, यो सबैको मैले कमी कमजोरीहरू पत्ता लगाएको छु। अर्कोचोटिमा साँच्चीकै सबैमा चाहिँ 100% उत्तीर्ण हुने गरी फेरि आउनेछु भन्दै यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद है त। हरेस खाए जस्तो छ भनेर छ। छैन छैन दिनेशजी, म हरेस खाएको होइन नि, कति राम्रो भएको छ हाम्रो प्रधानमन्त्रीजीले कस्तो कस्तो राम्रो काम ल्याउनु भएको छ।
के भएको छ?
आहा, म जतिको खुसी त कोही छैन होला यार। तपाईँ नेपालको छोराहरू हो भने सबैले बालेन शाहलाई सहयोग गर्नुहोस् है। आशिका दिदीलाई अलिक पढ्नु भन्नु पर्ने दाइ, बेइज्जतै गऱ्यो भने। महाधिवेशन सफल भयो यसैमा खुसी छौँ हो नि। दाइ जितले अवसर बन्द हारले अवसरको ढोका खुल्छ, निराश हुने होइन है, हामी छौँ। ओके मेरो भाइ, धन्यवाद सुजन। म अधिवेशनमा मेरो नाम नआउनुको कारण आफ्नै कारणले हो। हेर्नुहोस्, भन्दा दुःख लाग्ला, लास्टमा गुटबन्दी भयो जस्तो लाग्यो भन्नुभएको छ। त्यो गुटबन्दी छ भने तोड्नुपर्छ। हेर शर्मिला लिम्बूले थुक्क कुकुर भनेको छ, कसलाई भनेको? हर्क सम्पाङलाई भने हो?
त्यसो आमा भए,
होइन होइन, उसले हर्क सम्पाङलाई गाली गरे हो नि है।
त्यसो बाउलाई भए, बाउलाई भए।
हर्क सम्पाङलाई त्यसरी गाली नगर्नु त मनिषा लिम्बूजी, बिचरा उहाँ पनि मान्छे हो, त्यति साह्रो भन्नु हुँदैन है। हर्कजीलाई कस्तो गाली गरेको यार मनिष लिम्बूले। अझै सर महाधिवेशनमा थोरै मात्र मत पर्ने भन्ने रोइलो छ त एमालेका झोलेहरूको। त्यो अलिकति ढिलो भएर 800-900 जना चाहिँ फर्किनु भएको रहेछ, ढिलो भयो नि त। पद बाहिर बसेर पनि धेरै काम गर्न सकिन्छ। अजय भाइ, झलक भाइ भन्नुहोस्। अब दुई जिब्रे चाहिँ नहुनु न तपाईँहरू सर भन्छ। दुई जिब्रे होइन, 10 जिब्रे पनि हुनुपर्छ, 8 जिब्रे पनि हुनुपर्छ। गलत काम गरिसकेपछि त्यसलाई फाँडिहाल्ने हो। खोडाबारी के हो, खोरियाबारी फाट्छ नि, त्यसै गरी फाँडिदिने हो गलत काम गर्नेलाई चाहिँ। ओइ टिकटक नेता भनेको छ थुलुङ सञ्जित, ओइ टिकटक नेता भनेको छ बिचराहरू होइन।
सबै आफू त्यस्तो चलाइरहेको
यो टिकटकमा नआउनु के भाइ, तिमीहरूको लागि यो टिकटक होइन नि, एप्स डिलिट गरेर बस, पीडा हुन्छ तिमीहरूलाई होइन।
एक्सेस भने
अब तिमीहरूलाई पीडा हुन्छ, नचलाऊ टिकटक, नचलाऊ।
किन त आफू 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 चलाउने भने
टिकटक भनेको अब हामीले मात्रै चलाउने हो। हामीले टिकटक चलाएर, सामाजिक सञ्जाल चलाएर आज यत्रो उपलब्धि हामीले हासिल गरेको छ भने भाइहरू जस्तो मान्छेले चाहिँ टिकटक नचलाउनु है।
आफ्नो खासले आफ्नो नाम आफ्नो खास भने।
चुपो लाएर बस्नु ल। प्रदेश खारेजको कुरा उठाएको छ, अलिक कम साइजमा बनाउने होला, अहिले हामीले भन्नु मिल्दैन, कम साइजमा राख्ने होला, खर्च कटौती गर्ने होला। काङबा लिम्बू, अनि साँच्चीकै हाम्रो हर्क सम्पाङको फ्यानहरू आएको रहेछ। अनि म यहाँको महानगरपालिका, यहाँको नगरपालिकाको मेयर हुँ होइन। यदि यहाँ मैले बोलेको मात्रै हुन्छ, तिमीहरूको केही पनि लाग्दैन। तिमीहरूले पनि लाग्ने हो भने अर्कोचोटि मेयर जितेर आऊ, अनि मैले तिमीहरूको कुरा म सुन्छु भनेर त्यही मान्छेले भन्दाखेरि अहिले चाहिँ के भनेको छ त्यही हर्क सम्पाङले, हाम्रो कुरै नसुन्ने भनेको छैन। अनि कति जिब्रे भयो तिम्रो सम्पाङ चाहिँ? कति जिब्रे भयो तिम्रो सम्पाङ चाहिँ? लाज हुँदैन? आफ्नो नेताको त आची पनि लड्डु भनेर खाने हो क्या तिमीहरू? त्यो भिडियोहरू हेरौँ त ल, पुरानो भिडियोहरू हर्क सम्पाङले के के भनेको छ।
हिजो अर्कालाई बोल्न दिँदैन थियो उसले, बोल्ने भए तिमी पनि महानगरपालिकाको चाहिँ मेयर जितेर आऊ अनि बोल भन्थ्यो होइन। अब आज त आफूलाई पनि पर्दो रहेछ नि।
भनौँ न, जस्तो अजय सर, भीम के अरे हाम्रो बसन्त सर दुईजना चाहिँ मलाई जानुहुन्छ होला केन्द्रीय समितिमा भन्ने लागेको थियो। बसन्त सर पनि बौद्धिक हिसाबले राम्रो मान्छे, अजय सर चाहिँ सङ्गठन बनाउने मान्छे हो क्या। अजय सरले चाहिँ सङ्गठन राम्रो बनाउन सक्ने क्षमता भएको मान्छे हो। जुन
मेरो त यसपालि सिधै त्यो नामले धोका पाएको छ र, अब किनभने मेरो नागरिकताको नाम झलक कुमार श्रेष्ठ हो, अनि त्यसो सबैले बोलाउने अजय श्रेष्ठ, सबैले चिनेको अजय श्रेष्ठ, त्यहाँ अजय श्रेष्ठ खोज्दै थिएन क्या। अनि त्यसो बिचरा मरेर 482 आएको, नभए म एक नम्बरमा आउँथ्यो मेरो नाम त।
त्यो त राख्नु पर्थ्यो, जस्तो त्यसलाई ब्राकेटभित्र राखेर झलक कुमार श्रेष्ठ अनि ब्राकेटमा अजय श्रेष्ठ भन्ने राखेर यो नामलाई, यो व्यक्तित्वलाई राष्ट्र स्वतन्त्र पार्टीले पनि प्रयोग गर्न सक्नुपर्छ क्या। मैले देखेको कुरा चाहिँ जस्तो अजय श्रेष्ठ
त्यो समय कम भयो, फेरि हिजो बेलुकासम्म फोटो आउने कुरा थियो, चुनावको 2 घन्टा अगाडिसम्म ल फोटो हुन्छ भनेर भनेको थियो, त्यसपछि फोटो पनि आइदिएन कि। अनि त्यसपछि म त एकदम मैले स्वीकार गरिसकेको थिएँ, हार चाहिँ स्वीकार गरिसकेको थिएँ मैले, अब हुनेवाला छैन भन्ने।
त्यो अजय श्रेष्ठको क्षमतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रयोग गर्नुपर्छ क्या। जुन लेभलको कनेक्सन छ नि हजुरको त लाखौँ मान्छेसँग कनेक्सन छ नि त होइन।
त्यो हो, हजुर,
त्यो कनेक्सनलाई त एउटा सामान्य थोरै सम्पर्क भएको मान्छे भन्दा त फाइदै होला नि त सङ्गठनको लागि। मैले त्यसैले सङ्गठनको लागि भन्दैछु क्या।
हो नि, हो नि,
सङ्गठन विस्तार गर्नको लागि, सङ्गठन निर्माण गर्नको लागि, सङ्गठनलाई अझै ठुलो बनाउनको लागि चाहिँ अजय श्रेष्ठलाई पनि उसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गर्नुपर्छ। प्लस अजय श्रेष्ठले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा फल्ने फुल्ने मौका पाउनुपर्छ। यो दुइटै कुरा हो क्या, यो दुइटै हो जस्तो लाग्छ भने दुइटैले बढ्छ नि, एउटा मात्रै गरे त खै यो जोडिन नि त एउटा मात्रै त, तर दुइटै जोडियो भने यी दुइटैले एकअर्कालाई पक्ड्ने हो त।
हो नि,
यो यस्तो लाग्छ मलाई। अब यो कहाँनिर के मिस भयो त्यो कुरा पार्टीले पनि समीक्षा गर्न सक्नुपर्छ। अब अजय सरले आफूले व्यक्तिगत समीक्षा गर्ने कुरा, आफूले रिफ्लेक्सन गर्ने कुरा त आफ्नो ठाउँमा छ। मैले चाहिँ पार्टीले पनि समीक्षा गर्न सक्नुपर्छ। के भने सबै मान्छेको एउटै खुबी हुँदैन, सबै हरेक मान्छेको हरेक खुबी हुन्छ। जस्तो बसन्त सरको जुन खुबी छ, बसन्त सरको अलिक त्यो कानुन संविधान होइन, त्यसपछि गएर नियम ऐन लगायत उतातिर खुबी छ भने अजय सरको चाहिँ सङ्गठनमा होइन, त्यो मानिसहरू बिचको कनेक्सन, मानिसहरू बिचको लिङ्क, यो त धेरै ठुलो कुरा हो त, यो त धेरै ठुलो कुरा हो नि त। यो चाहिँ पार्टीले प्रयोग गर्न सक्नुपर्छ। मलाई यति लाग्छ। अरू वाट्सएपमा कुरा गरौँला अगाडिका बारेमा। अब टिकटकको सन्दर्भमा चाहिँ अजय सर रेगुलरली टिकटकमा आउनै पर्छ, त्यो जसले जेसुकै भनोस्। मैले हिजो पनि एउटा लाइभमा कतिले कुरा गर्नुभएको थियो कि राजनीतिक मान्छे टिकटकमा आउनुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा एउटा छलफल भएको थियो हिजो। अनि मैले के भनेको थिएँ भने राजनीतिक मान्छे के मान्छे होइन र, उसको के व्यक्तिगत इच्छा चाहना आकाङ्क्षा हुँदैन र? हुन्छ त। अब उसलाई पार्टीले कसरी अगाडि लैजाउने भन्ने कुरा त पार्टीले स्पष्ट उसलाई एउटा के भन्छ त्यो, जस्तो मैले भने सांसदहरूको प्रसङ्गमा सांसदहरूलाई नियुक्ति पत्र दिनु पर्यो क्या। जस्तो अहिले 183-84 जना कति सांसदहरू हुनुहुन्छ, उहाँहरूले के गर्ने के नगर्ने भन्ने बारेमा पहिले पार्टीले नियुक्ति पत्र दिनु पर्यो नि, उहाँहरूलाई त्यो टर्म्स एन्ड कन्डिसन्स दिनु पर्यो क्या। त्यो केही नदिकन अनि खगेन्द्र सङ्ग्रौलालाई, खगेन्द्र सुनारलाई बोल्यो भनेर म कारवाही गर्ने भन्ने मैले सुनिराखेको छु। मलाई अचम्म लाग्यो क्या, यो एकदम अचम्मको कुरा हो। लोकतन्त्रमा यस्तो कसैले बोल्यो भन्दैमा कारवाही हुँदैन। लोकतन्त्रमा कोही बोलेर कारवाही हुँदैन, उसले गरेको कामको आधारमा हो कारवाही गर्ने नगर्ने मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ। अजय श्रेष्ठ सरको टिकटकमा नियमित उपस्थिति हुनुपर्छ। र यो कुरा पार्टीले गर्ने मूल्याङ्कन चाहिँ तपाईँले पार्टीलाई के योगदान दिनुभयो भन्ने कुरा त पार्टीले डाटामा हेर्नु पर्यो नि, डेटा हेर्नु पर्यो कि तथ्याङ्क हेर्नु पर्यो।
हो,
तथ्याङ्कमा अजय श्रेष्ठको योगदान कति अनि अर्को विजय श्रेष्ठको योगदान कति, त तथ्याङ्कमा त्यो योगदान हेरेर मूल्याङ्कन गर्न सक्नुपर्छ पार्टीले चाहिँ। यो साँच्चै भन्ने हो भने चाहिँ अजय श्रेष्ठलाई ल ठिक छ, प्रतिनिधिहरूको ध्यान पुगेन अरे होइन, प्रतिनिधिहरूले नाम चिन्नु भएन, प्रतिनिधिहरूले काम देख्नु भएन, तर यदि साँच्चै त्यहाँ मूल्याङ्कन गरेर जाने हो भने अजय श्रेष्ठलाई लानुपर्ने हो सङ्गठनको हितको लागि, सङ्गठनको हितको लागि।
हो नि,
मैले त्यति देख्छु अहिले है। अब अरू त हेर्नुहोस् अजय सर, सबैले सबै कुरा जाने हुँदैन क्या, सबैले सबै कुरा कहाँ जाने छ अब, नत्र त एउटै मान्छेले संसार चलाइहाल्थ्यो त।
हो नि,
190वटा देश किन हुनु पर्थ्यो संसारमा? 190वटा देश छ, किन छ? हरेकले मैले म जानेछु भन्छ, उसले ऊ जाने भन्छ, आफ्नो आफ्नो देश बनाएर बसेको छ क्या। त्यस्तै पार्टीको केन्द्रीय समिति होला, सांसद होला, मन्त्री परिषदमा अहिले कति 17 जना 16 जना मात्रै गयो त, सबर 184 जना जानु पर्थ्यो त, किन गएन? 184 जनालाई मन्त्री बनाउनु पर्थ्यो त, हुँदैन त्यस्तो। हरेकको आफ्नो क्षमता अनुसार चाहिँ उसलाई भूमिका दिनुपर्छ। मैले देखेको चाहिँ अजय श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेर सङ्गठन निर्माण गर्ने उहाँलाई जिम्मेवारी दिनुपर्छ, यो चाहिँ दिनुपर्छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ। अब अजय श्रेष्ठलाई के हुन्छ भन्ने कुरा त उहाँले हेरिराख्नु भयो होला त। मलाई यो छ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदाखेरि मेरो कुरा यो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अजय श्रेष्ठ राष्ट्रमा आयो भने के फाइदा हुन्छ? ए यो फाइदा हुन्छ, यति धेरै कनेक्सन छ, यो मान्छेहरूसँग उहाँको कनेक्सन छ, सङ्गठन चाहिँ राम्रो बन्न सक्छ, उहाँको यो खुबी छ, उहाँको क्षमता छ भन्ने कुरा चाहिँ त्यो पार्टीले मूल्याङ्कन गरोस् भन्ने लाग्छ मलाई। हामीहरू पनि अब म त पार्टीको मान्छे भएन, तर म व्यक्तिगत रूपमा केही मान्छेहरूलाई चिन्छु। जस्तो मेरो विपिन आचार्यसँग राम्रो छ, अहिले महामन्त्री हुनुभयो होइन विपिन आचार्य चाहिँ राम्रो मान्छे हुनुभएको छ, एकदम राम्रो मान्छे महामन्त्री हुनुभएको छ विपिन आचार्य चाहिँ।
हो।
त्यस्तै गरी उपसभापति पनि स्वर्णिम वाग्ले, सोभिता गौतम राम्रा मान्छेहरू हुनुभएको छ। अझ मैले त तोसीमा कार्की भइदिए हुन्थ्यो जस्तो लागेको थियो उपसभापति, किनभने सोभिता त मन्त्री नै हुने हुनुहुन्छ, त मन्त्री भएको मान्छेलाई फेरि उपसभापति भन्दा कामको त त्यहाँ ऊ हुन्छ क्या, लोड पुग्दैन क्या। एउटै मान्छेले कति काम गर्ने, सांसदको काम गर्ने कि मन्त्रीको काम गर्ने कि उपसभापतिको काम गर्ने। भविष्यको लागि सोभिता गौतम ठिक छ, भविष्यसम्मको लागि चाहिँ सोभिता गौतमको लिडरसिपमा पार्टी अगाडि जाने प्लान बन्नु त्यो राम्रो कुरा हो। तर कामको रिजल्ट ल्याउनको लागि एउटै मान्छेले 3-4वटा पद ओगट्यो भने त्यसले रिजल्ट आउँदैन, उसले भ्याउँदै भ्याउँदैन। एउटा मान्छे हो नि त, कति काम गर्न सक्छ र उसले, होइन? खैर अब यो भइसक्यो, पार्टीका महाप्रतिनिधिहरूले बुद्धि पुर्याएर निर्णय गरेको कुरा हो। हामीले त बाहिरबाट हेरेर त ओ यसो भइदियो हुन्थ्यो भन्ने लाग्ने हो हामीलाई।